डिएक्सनको हरेक एक एक प्रोडक्ट्सलाई हेर्नुहोस्, विश्वका ठुल्ठुला हेल्थ अर्गनाइजेसनहरूले सर्टिफाइड गरेको छ। चाहे त्यो तपाईँ आइएसओका अर्गनाइजेसनहरू हेर्नुहोस्, चाहे तपाईँ जिएमपीको हेर्नुहोस्, चाहे तपाईँ टिजेको हेर्नुहोस्, चाहे तपाईँ इन्सामको हेर्नुहोस्, चाहे तपाईँ हलालको हेर्नुहोस्, चाहे तपाईँ युनाइटेड नेसनको हेर्नुहोस्, डिएक्सनसँग एक एक सर्टिफिकेट छ जो संसारभरिका मानिसलाई हेल्थको सेक्टरमा निगरानी राख्ने संस्थाहरूले यो सबैभन्दा बेस्ट यो प्रोडक्ट छ भनेर सर्टिफाइड गरेको छ। तपाईँले यदि ती प्रोडक्ट्सहरूलाई आँखा चिम्म गरेर मात्र पनि प्रयोग गर्नुभयो भने ती सबै प्रोडक्ट, चाहे तपाईँ मसरुम खानुहोस्, चाहे तपाईँ स्पाइरुलिना खानुहोस्, चाहे तपाईँ मरन्जी जुस खानुहोस्, त्यसले गर्ने काम भनेको तपाईँको शरीरमा भएका सबै कचडा चिजलाई बाहिर निकालिदिन्छ। तपाईँको शरीरलाई आवश्यक पर्ने हरेक एक एक न्युट्रिसन पुरा गरिदिन्छ अनि तपाईँको इम्युनिटी पावरलाई बुस्ट गरिदिन्छ र तपाईँको शरीरलाई स्वस्थ बनाउँछ। यदि तपाईँको शरीरमा कुनै पनि रोग छ, हाई डोजमा डिएक्सनको प्रोडक्ट खानुहोस्, 3वटा मास्टर प्रोडक्ट खानुहोस्, तपाईँको समस्या ठिक हुन्छ। यदि तपाईँ समस्यामा हुनुहुन्न, कुनै पनि प्रोडक्ट्स रेगुलर रूपमा प्रयोग गर्नुहोस्, जीवनमा कहिले पनि तपाईँलाई समस्या आउँदैन। यानि कि डिएक्सन कम्पनीले तपाईँलाई जीवनभर, एकचोटि होइन, जीवनभर स्वस्थ भएर जिउनको लागि संसारको सबैभन्दा उत्कृष्ट अवसर दिएको छ। त्यसको साथमा डिएक्सनले तपाईँलाई स्वास्थ्य मात्र होइन, तपाईँलाई डिएक्सनले तपाईँले चाहे जतिको पैसा कमाउने एउटा सिस्टम बनाएर दिएको छ। तपाईँ पैसा कति कमाउन चाहनुहुन्छ डिएक्सनको सिस्टमबाट? तपाईँलाई थाहा छ डिएक्सनको सिस्टममा टप इन्कम हामी कतिसम्म गर्न सक्छौँ? $1.2 मिलियन हामीले चाहिँ मन्थली इन्कम गर्न सक्छौँ डिएक्सनको सिस्टमबाट। नेपालीमा क्यालकुलेसन गर्नुहोस्, अहिलेको रेटमा 12 करोडभन्दा बढी हुन्छ। तपाईँले हरेक महिना इन्कम गर्न सक्नुहुन्छ डिएक्सनको सिस्टमबाट। हामीले यही हलमा ती व्यक्तिहरू देखियो जसले नेपालको करोडौँ इन्कम गर्नुहुन्छ महिनामा। महिनामा। इङ्ग्लिस बोल्न आउँदैन उहाँहरूलाई, पढे लेखेको खासै छैन, 45-50 वर्षमा डिएक्सन सुरु गर्नुभएका व्यक्तिहरू आज डिएक्सनको टप इन्कम गरिराख्नु भएको छ। लाखौँ होइन करोडौँ इन्कम गर्नुभएको छ। त्यो सिस्टम छ डिएक्सन। तपाईँले मैले दुईवटै चिज जीवनमा जो तपाईँलाई खुसी हुनको लागि चाहिन्छ, स्वस्थ शरीर र प्रशस्त पैसा, त्यो डिएक्सनमा छ। डिएक्सनमा छ, तपाईँ त्यो अवसरमा जोडिनु भएको छ। यसको लागि मात्र तपाईँले चाहिँ फोकस गर्नुहोस्, डिएक्सनलाई पहिलो प्राथमिकतामा राख्नुहोस्। मैले हरेक एक एक व्यक्तिलाई यदि मैले अहिले भर्खर सोधेँ भने तपाईँको पहिलो रोजाइ डिएक्सन हो कि होइन भनेर सोधेँ भने एकजना, सायद एक दुईजना बाहेक कोही पनि हुनुहुन्न। तपाईँको पहिलो रोजाइ डिएक्सन अहिले पनि छैन, अहिले पनि छैन। किनकि जो व्यक्तिले डिएक्सनलाई पहिलो रोजाइमा राख्छ नि, हरेक कुरा छोडेर डिएक्सनमा आउँछ। जबसम्म तपाईँको पहिलो रोजाइ डिएक्सन हुँदैन नि, तबसम्म डिएक्सनबाट धेरै ठुलो आश नगर्नुहोस्। पहिला आफ्नो 100% दिनुहोस्, डिएक्सन तपाईँलाई 100% दिन्छ। तपाईँ हामी हरेक ठाउँमा समय छुट्याएर उब्रेको समयलाई डिएक्सनमा लगाउँछ, अनि यत्रो बडोको चाहिँ सफलता हासिल गरेर हुन्छ। पहिला कमसेकम डिएक्सनलाई फुल समय लगाउनुहोस्, हरेक चिज डिएक्सनमा लगाउनुहोस्। डिएक्सनमा हामीले गर्नुपर्ने के छ भन्नुहोस् त? आफूले खाएको चिज अरूलाई भन्ने होइन। चाहे तपाईँ फेसबुकमा भन्नुहोस्, चाहे तपाईँ टिकटकमा भन्नुहोस्, चाहे तपाईँ गाडी हिँड्दा भन्नुहोस्, चाहे तपाईँ बाटो हिँड्दा भन्नुहोस्, तपाईँले खाएको कुरा अरूलाई भन्न सक्नु हुँदैन। मान्छेलाई डिएक्सन कम्पनीको नाम भन्न पर्ला, तर स्वस्थ शरीर सबैलाई चाहिन्छ, पैसा सबैलाई चाहिन्छ। यो संसारमा पैसा र स्वास्थ्य नचाहने मान्छे कोही छ?
छैन।
सबै मान्छेलाई स्वास्थ्य चाहिन्छ, सबै मानिसलाई पैसा चाहिन्छ। अनि डिएक्सनसँग के छ त?
डिएक्सनसँग त्यही स्वस्थ र पैसा छैन। तपाईँ कुनै पनि डाउट डर नमानिकन हरेक ठकिने व्यक्तिलाई भन्नुहोस्, तपाईँ स्वस्थ बन्न चाहनुहुन्छ, डिएक्सनमा आउनुहोस्। तपाईँ पैसा कमाउन चाहनुहुन्छ, डिएक्सनमा आउनुहोस् भनेर त हेर्नुहोस्। तपाईँले हामी पराईले हामी बोल्दैनौँ, हामी बोल्न डराउँछौँ। यदि मैले भनिहालेँ उहाँलाई भने उहाँले मलाई के सोच्ने होला? त्यो वनको बाघले खाओस् कि नखाओस्, तपाईँको मनको बाघले खाएर तपाईँको शरीर नै सकिसकेको हुन्छ, तपाईँ आँटै आउँदैन। मान्छेले गलत काम गरेर ठाउँको ठाउँ मान्छेलाई झुक्काएर ठगेर चोरेर मान्छेले साठी फुलाएर काम गरिराखेको छ भने तपाईँ र म त मान्छेलाई स्वस्थ बन्न सहयोग गर्ने हो, गलत बाटोमा हिँडेको मान्छेलाई सही बाटोमा ल्याउने हो, पैसा कमाउन सिकाउने हो, एउटा परिवारप्रतिको जिम्मेवारी के हो भनेर सिकाउने हो हामीले। मलाई थाहा छ धेरैजनाले हामी सङ्गतको कारणले गर्दा परिवारको जिम्मेवारी पनि भुलिसकेका छौँ दुबईमा। तपाईँको छोराछोरीप्रतिको जिम्मेवारी पनि भुल्नु भएको छ। अलिकति सोच्नुहोस् त, तपाईँ आज यो ठाउँमा त्यही परिवारको छोराछोरी र बुवा मम्मीको लागि होइन, तपाईँको शरीर तपाईँ नेपाल पाल्न सक्छ नि, प्रशस्त खेतबारी होला, जागिर पाइहाल्छ। आज तपाईँ यो खाडीमा आएर मेहनत गर्दै गर्दा तपाईँले अलिकति सोच्नुहोस् त, तपाईँले इमेजिन गर्नुहोस्, तपाईँको छोरा अथवा तपाईँको छोरी बाटोमा हिँडिराखेको छ। सोच्नुहोस् है, तपाईँको सबै कतिजनाको छोराछोरी हुनुहुन्छ? हुनुहुन्छ? हात उठाउनुहोस् त छोराछोरी हुनेहरू। ल पढाइ हाम्रो हुनुहुँदैछ। उनीहरू कति आफूले आफूलाई गरिब भएकोमा त्यो रिग्रेट फिल गर्छन् होला। सारा साथीहरूले राम्रो लगाइराखेका हुन्छन्, उसले राम्रो लगाउन सकेको हुँदैन, राम्रो राम्रो कपडा लगाउन सकेको हुँदैन। साथीहरूले राम्रो होटेलमा खाना खाइराखेका हुन्छन्, उसले भोक लाग्दा पनि तपाईँको छोराछोरीले खाना राम्रोसँग नास्ता गर्न पाइराखेको छैन। त्यो बेला तपाईँको छोरा कस्तो हुन्छ तपाईँले अलिकति पनि कल्पना गर्नुभयो भने बल्ल वास्तविक तपाईँको सङ्घर्ष तपाईँले के गरिराख्नु भएको छ भन्ने कुरो तपाईँले बुझ्नुहुन्छ। मलाई थाहा छ तपाईँ कुनै पनि अभिभावक, तपाईँ बुवा मम्मीले आफ्नो छोराछोरीले हात फैलाएर अरू सबै देख्न चाहनुहुन्छ?
चाहँदैन।
अरूले खाइराखेको छ त्यही टुलु टुलु हेरेर बसेको हेर्न चाहनुहुन्छ तपाईँको छोराछोरी?
चाहँदैन।
तर जिउँदो हुँदा हुँदै तपाईँको छोराछोरी कसैले खाएको टुलु टुलु हेरेर बस्नुपर्छ भने तपाईँ जिएको, तपाईँ बाँचेको, हामी बाँचेको चाहिँ कुनै अर्थ छ?
छैन।
यत्रो दुबईको गर्मीमा अरूको गाली खाएर काम गर्नुको पनि औचित्य छैन, जबकि तपाईँ र मेरो छोराछोरी अरूले खाएको चिज, अरूले लगाएको चिज हेरेर बसिराखेको छ। हामी नेपालीहरूको धेरै मेला पर्व हुन्छ, हरेक चाडपर्वमा पैसा हुनेहरूले कसरी मनाउँछन् धुमधामका साथमा। तपाईँ र मेरो, मलाई थाहा छ हामी कसरी टालटुल गरेर मनाउँछौँ दसैँ तिहार तिज। भनेपछि तपाईँले निर्णय गर्नुहोस्। म एउटा तपाईँहरू एउटा नेपाली भएको कारणले गर्दा भन्दैछु, एउटा नेपालीको कारणले गर्दा तपाईँलाई मैले त्यो इमोसनल रूपमा बनाउन खोजेको होइन। यसै एउटा नेपाली भएर म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र म जस्तो लो ब्याकग्राउन्डबाट आएको मानिस, तपाईँ र म जस्तो राम्रो पढाइ शिक्षा नभएको मानिसको लागि पनि डिएक्सनले एउटा अवसर दिएको छ, अवसर दिएको छ। यसलाई बुझ्नुहोस्।
यो कुनै काल्पनिक कुरा होइन। जो फर्स्ट टाइम आउनु भएको छ, स्टार्ट गर्दै हुनुहुन्छ, तपाईँलाई लाग्ला कि डिएक्सन यो कुनै काल्पनिक कुरा गरिराखेको छ। नो, 32-33 वर्ष भइसक्यो। नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्नुहोस्, मोर देन 20,000 हाम्रै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जो महिनामा 50,000देखि लिएर 30 लाख नेपालीसम्म इन्कम गर्नुहुन्छ। त्यसमध्ये म पनि पर्छु। 50,000देखि 30 लाखसम्म महिनामा इन्कम गर्नुहुन्छ, मोर देन 20,000 नेपाली हुनुहुन्छ। अलमोस्ट तपाईँ र म जस्तै विदेशमा अरूको काम गर्दा गर्दै बचेको समयलाई लगाएर डिएक्सन गर्नुभएको हो। हामी धेरै देख्ने गर्छौँ त्यस्ता व्यक्तिहरू जो डिएक्सन गर्दाखेरि साथीहरूलाई भन्नुभएको थियो, गर्नु भएन, यही हलमा आउनुभएको थियो, डिएक्सन स्टार्ट भएदेखि यही नै छ अरे, सायद यही हलमा पनि आउनुभएको थियो, बुझ्नु भएन। अहिले पनि उहाँहरू दुबईमा काम गर्दै हुनुहुन्छ। तर उहाँसँगै डिएक्सन गरेको आज रोयल लाइफ जिराख्नु भएको छ नेपालमा। निर्णय तपाईँ र मैले गर्ने हो कि तपाईँ र म पनि अबको 10 वर्षपछि पनि दुबईमा केरलाको भाँडा माझेर बस्ने कि इन्डियनहरूको घरमा खाना पकाएर बस्ने कि टोयलेट सफा गरेर बस्ने कि नेपालमा गएर परिवारसँग बस्ने, निर्णय तपाईँले गर्ने हो। हामीले काम दाम लुकाउनु पर्दैन, हामी सबैजना यही नै हो, उचाल्ने पछार्ने पोछा लगाउने खाना पकाउने यही नै हो। अरू हामीसँग नेपालीलाई नै भन्नुपर्छ भन्ने छैन, काले गोरे खैरे सबैलाई भन्नुहोस्, जसलाई भने जोडे पनि हुन्छ डिएक्सन सिस्टममा। दुबईमै हुनुपर्छ भन्ने छैन, 180 देश जुनसुकै ठाउँमा भएको मान्छेलाई भन्दा पनि हुन्छ। कुरा गर्नुहोस्, तपाईँसँग भएको मोबाइललाई युज गर्नुहोस्, लिडरसँग कम्युनिकेसन गर्नुहोस्, सिक्नुहोस् कसरी सिक्ने हो, कसरी चलाउने हो, कसरी कुराकानी गर्ने हो। मात्र 2 वर्ष फुल फोकसको साथमा तपाईँको लिडरसँग पुरा गाइड लिएर काम गर्नु न। अब 2 वर्षपछि तपाईँले मलाई टप्नुहुन्छ, तपाईँले मलाई टप्नुहुन्छ। त्यो सम्भावना डिएक्सनमा छ। तपाईँ चाहनु पर्यो, तपाईँ चाहनु पर्यो। र अन्तिममा चाहिँ अब तपाईँले त्यो एउटै निर्णय गर्ने हो, अबको 5-10 वर्षपछि पनि त्यही पोछा लगाइराख्ने हो कि त्यसलाई तपाईँको स्वाभिमानलाई उच्च बनाएर बस्ने हो कि पोछा लगाएर हामी स्वाभिमान उच्च बनाउँछौँ होइन? हामी केरला गाली खाएर हामी स्वाभिमान उच्च बनाउँछौँ, हामी उच्च शिर होइन कहिले नझुकेको नेपाली भन्छौँ। हाम्रो पुर्खाहरू झुकेका थिएनन्, तपाईँ र म झुकिराखेका छौँ। आज तपाईँ र मलाई कति दर्दनाक पीडा छ जागिरमा मलाई थाहा छैन, म पनि त्यही फिल्डबाट आएको त, धेरै भएन जागिर छोडेको। तपाईँ आज त्यही हुनुहुन्छ। यो रियालिटी हो। हामी कहिलेसम्म चाहिँ त्यो चिजमा बस्ने क्या, अलिकति सोच्नुहोस् न। अघि सरले कानले काग लग्यो भन्दैमा कागको पछि दौडेर दौडेर हुन्छ तपाईँ? पहिला कान छाम्नुहोस् न, बेसरी टान्नुहोस्, छ भने आउनुहोस् न, बस्नुहोस्। मान्छेले जेसुकै भन्नुहोस् डिएक्सनको बारेमा, तपाईँ रियल चिज हेर्नुहोस् न। डिएक्सन तपाईँ अलिअलि पढे लेखे हुनुहुन्छ, कमन सेन्स त लगाउन सक्नुहुन्छ तपाईँ पनि अलिअलि अलिअलि राम्रो नराम्रो छुट्याउने त सक्नुहुन्छ, छुट्याउनुहोस् न। No left no right, focus डिएक्सनमा गर्नुभयो भने 2 वर्षमा, धेरै होइन, 2 वर्षमा तपाईँले मजाको सिस्टम बनाउनुहुन्छ। त्यसपछि तपाईँ नेपाली गएर गर्नुहोस् न, किन दुबई बस्नुभयो? हामीले यस्तो बिजनेस गरेका छौँ नि। तपाईँ दुबईमा बिउ रोप्ने हो, तपाईँ दुबईमा बिउ रोप्ने हो, जमिन तपाईँको हो, बिरुवा तपाईँको हो। तपाईँ जति धेरै बिरुवा रोप्न सक्नुहुन्छ तपाईँको जमिनमा, त्यति धेरै फल खानुहुन्छ तपाईँले अबको 5 वर्षपछि। यही एउटै कुरा तपाईँ ख्याल गर्नुहोस्, जमिन तपाईँको हो, बिरुवा तपाईँको हो। कति धेरै रोप्नुहुन्छ बिरुवा, तपाईँ त्यति धेरै फल खान सक्नुहुन्छ डिएक्सनको सिस्टममा। जति सक्नुहुन्छ गर्नुहोस्, जन्नुहोस् मान्छेहरू। जब नेपाल जानुहुन्छ नेपालमै गएर कन्टिन्यू गर्नुहोस्। यस्तो व्यवसाय तपाईँ र मैले गरिराखेका छौँ, पाइराखेका छौँ। यो व्यवसायलाई बुझौँ र अगाडि बढौँ। सो आजको समय पनि लगभग सकिन आँटेको छ।
त्यसपछि हिन्दी मिटिङ हुन्छ।
Just wait.